2081 सालमा अपुरा रहेका तपाईँका अनगिन्ती सपनाहरू अनि 2081 सालमा सफलताका लागि चालेका तपाईँका पाइलाहरू 2082 सालमा पुरा हुँदै जाओस्। तपाईँका ती पाइलाहरूले सफलताको खुड्किलाहरू चुम्दै जाओस् अनि तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि छाउँदै जाओस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको मेन्टल्ली, फिजिकल्ली अनि फाइनेन्सियल्ली राम्रो हुँदै जाओस्। 2082 सालको तपाईँलाई धेरै धेरै शुभकामना। Hello everyone, it's me Rakhal Bomjan अनि तपाईँहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। र आशा गर्दछु तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। र फेरि पनि नयाँ वर्ष 2082 सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्गले तपाईँको जिन्दगीमा अझै धेरै खुसीहरू छाउँदै जाओस्। जे जे कुराहरू गल्ती गर्नुभएको थियो, जे जे नराम्रो कुराहरू थियो 2081 सालमा, त्यो कुरालाई पछाडि छाडिदिनुहोस्। त्यो कुराहरूबाट एउटा न एउटा पाठ सिकेर अगाडि बढ्नुहोस्। त्यो गल्तीहरूलाई दोहोऱ्याउने काम नगर्नुहोस्, होइन? त्यही त छ तपाईँहरूलाई शुभकामना। सो अब गाइस, नयाँ वर्ष हो। नयाँ वर्षमा सबैजनाले एउटा न एउटा रेजोल्युसन बनाउँछ आफ्नो। 2082 सालभित्र चाहिँ म यो यो कुरा गर्छु भनेर एउटा न एउटा विस बनाएको हुन्छ है। कसैले चाहिँ अब नर्मली म दुब्लो छु भने मोटाउँछु, कसैले मोटो छु भने पातलो हुन्छु, कसै रक्सी जाँड पिउनुहुन्छ भने म त्यो छोड्छु, कसैको केही नराम्रो बानीहरू होला त्यो म सुधार गर्छु, होइन? कसैले चाहिँ अब म डान्स सिक्छु अथवा जिम जोइन गर्छु, अब यो 2082 सालमा चाहिँ म आफूलाई आफूलाई नयाँ भर्जनमा चेन्ज गर्छु भनेर चाहिँ एउटा न एउटा रेजोल्युसन बनाउनु भएको हुन्छ। सो तपाईँहरूले पनि बनाउनु भएको होला, होइन? सो मैले पनि बनाएको छु। सो सबैको रेजोल्युसन आफूले चाहेको कुराहरू चाहिँ तपाईँहरूले पुरा गर्दै जानुहोस्, त्यो त छँदैछ, शुभकामना छँदैछ तपाईँहरूलाई त्यसको लागि, होइन? तर आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई विशेष गरी अब हाम्रो त इपिएसको जर्नी हो, हामीले त सपनाहरू धेरै देखेको छौँ, होइन? हामीले चाहिँ अब पुरा गर्नुपर्ने हाम्रो दायित्व कर्तव्यहरू धेरै छ। अनि 2081 सालमा चाहिँ धेरैजना साथीहरू चाहिँ हुन्छ नि भाषाको एक्जाम नभएर त्यसपछि गएर कतिजना साथीहरू चाहिँ एक्जाममा फेल पनि हुनुभयो होला, कति धेरै पटक प्रयास गर्दा पनि अझै सक्सेस हुनुभएको छैन होला, होइन? उहाँहरूको लागि चाहिँ स्पेसली यो भिडियो बनाएको छु। आत्मबल चाहिँ अझै नघटाउनु है, आत्मबल अझै बढाउनु चाहिँ पर्यो, घटाउनु होइन कि 2082 सालमा चाहिँ म गर्छु, गर्न सक्छु र धेरै कुराहरू हुन्छ, राम्रो हुन्छ भन्ने आँट जोस जाँगर बोकेर चाहिँ अगाडि बढ्नु पर्यो है। 2082 सालमा तपाईँको अपुरा रहेका जुन खालको कोरियन भाषा सम्बन्धीको कोरियाको जुन खालको एउटा सपना छ नि, यो वर्ष तपाईँले पुरा गर्नै पर्छ क्या। अहिले नगरे कहिले गर्ने त, होइन? अब अर्को वर्ष, अर्को वर्ष, भोलि भोलि भन्दै फेरि साल त परिवर्तन भइरहन्छ, समय चक्र चलि नै रहन्छ, होइन? अनि तपाईँले चाहेको कुराहरू त पुरा हुँदैन। तपाईँ त्यसरी नै एउटा सपना मात्र देख्नुहोस् अनि त्यसमा पुरा गर्नको लागि चाहिँ तपाईँ लागि नपर्नुहोस् भयो भने त के चाहिँ हुन्छ र? पुरा हुन्छ? हुँदैन नि त, होइन? सो गाइस, 2081 सालमा जे भयो भयो, होइन? कतिजना साथीहरू एक्जाम दिएर फेल हुनुभयो होला, कतिजना साथीहरूले चाहिँ अब राम्रो पढ्छु भन्दा भन्दै पनि आफ्नो हरेक समस्याले गर्दा राम्रोसँग पढ्न सक्नु भएन होला, होइन? पढाइलाई अझै राम्रो बनाउँछु भन्दा भन्दै भन्दा भन्दै पनि कतिपय मिस्टेकहरूलाई आफूले हेलचेक्राइ गरियो होला। यहाँनिर चाहिँ मेरो यस्तो गल्ती रहेछ है पढाइमा, तर पनि मैले चाहिँ त्यसलाई व्यवस्था गरिरहेको छु भन्ने कुराहरू अहिले आएर फिल भइरहेको होला। यस गाइस, त्यो सबै कुराहरूलाई एक ठाउँमा फालिदिनुहोस् र त्योबाट चाहिँ नयाँ एउटा पाठ सिक्नुहोस्, एउटा लेसन चाहिँ तपाईँले लिनु पऱ्यो क्या त्यहाँबाट। ओके फाइन, किनकि त्यो मान्छेबाट गल्ती हुन्छ, होइन? हरेक कुराहरूबाट माथि पुग्नु छ भने तपाईँ हरेक कुराहरूबाट माथि जाँदै चढ्दै जानुहुन्छ भने त्यही हरेक कुराहरूले फेरि तपाईँलाई तल पनि झारि नै रहेको हुन्छ र तपाईँ कहिलेकाहीँ तल झर्दाखेरि दुखी हुनु भएन कि तपाईँले त्यो कुराबाट चाहिँ सिक्नु पऱ्यो क्या। अनि म के कुराले गर्दा चाहिँ म यसरी तल झरेँ त, अथवा के कुराले गर्दा म अगाडि बढिरहन सकेको छैन, मेरो सपनाहरू यत्तिकै छ, किन पुरा भएको छैन भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर 2081 सालमा जे जे भयो, होइन? कसैले चाहिँ अब हुन्छ नि ग्रामरमा अझै मजाले बुझ्नु भएको छैन होला, होइन? ग्रामर नबुझेर धेरैचोटि चाहिँ तपाईँले टेस्ट एक्जामहरू बिगार्नु भएको होला, कसैको चाहिँ वर्ड मिनिङ नै अझैसम्म कण्ठ भइरहेको छैन होला, होइन? या बुक रिभिजनै राम्रोसँग गर्न सकिराख्नु भएको छैन होला, समय मिलाउनु भएको छैन होला, या के छ, या आफैले गर्दा गर्दा पनि भइरहेको छैन होला, होइन? सो गाइस, त्यो सबै कुराहरूलाई एक ठाउँमा राखेर त्योबाट नयाँ पाठ सिकेर 2082 सालमा चाहिँ यस्तो रेजोल्युसन बनाउनुहोस् कि तपाईँले 2082 सालमा आफूले देखेको सपनामा जिउन पाउनु पर्यो अथवा जिउन सक्नु पर्यो है त। अब यस्तो छ क्या, हामी भनेको कस्तो छौँ भने, अब म मेरो वेबाट भनिरहेको होइन, अब समग्रमा हाम्रो देशको एउटा सिचुएसन हेर्दाखेरि पनि हामी भनेको एकदमै लो फ्यामिली, मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छौँ नि त होइन। अनि हामीमा चाहिँ धेरै कुराहरूको जिम्मेवारी हुन्छ, अनि हाम्रो परिवारहरूको चाहिँ हामीमाथि धेरै सपनाहरू देखेको हुन्छ क्या। बाउआमाले दुःख गरेर एउटा राम्रो स्कुल कलेजमा पढाइदिएको हुन्छ होइन, बिहान बेलुका नभनी हरेक कुराहरूसँग समस्याहरूसँग जुधेर आफ्नो छोराछोरीलाई राम्रै खुवाएर होइन, आफू भोकै भएर पनि छोराछोरीलाई राम्रै खुवाएर राम्रै स्कुल कलेजमा पढाइदिएको हुन्छ। अनि हामीले के सोच्छौँ कि ए मेरो साथीभाइहरू यस्तो हल्लिएर हिँडेको छ, यो गरेछ त्यो गरेको छ, अनि म के गर्नु र, म पनि ठिकै छ त ए भन्ने टाइपले सोच्छौँ क्या होइन। तर त्यो सोच्नु चाहिँ गलत हो क्या, किनभने अहिले नगरी कहिले गर्ने त क्या होइन। बिस्तारै बिस्तारै बुवा आमा पनि बुढाबुढी हुँदै जान्छ, तपाईँको भाइ बहिनीको पनि भविष्य तपाईँमाथि नै होला होइन, दाइ दिदीहरूले पनि तपाईँहरूमाथि नै सपना देखेको होला, केही गर्छ है मेरो भाइले बहिनीले, केही गर्छ है मेरो दाइले दिदीले, अथवा आमा बाउले केही गर्छ है मेरो छोराछोरीले भन्ने एउटा सपना बोक्नु भयो होला। त्यसैले म भन्छु कि ती मिठा सपनाहरूलाई तपाईँले तितोमा परिणत नगरिदिनुहोस्, पुरा गरिदिनुहोस्, पुरा गर्नुहोस्। त्यो पुरा गरिसकेपछि यति धेरै यति ठुलो खुसी मिल्छ नि मनमा, तपाईँ संसारको त्यो जतिको ठुलो धनी मान्छे कोही पनि बन्नुहुन्न क्या। त्यो जब तपाईँले त्यो कुरा पुरा गर्नुहुन्छ नि होइन, जब तपाईँले आफूले कमाएको पैसाले घरमा ल है बुवा मम्मी यो किनेर खानुहोस् अथवा यो किनेर लाउनुहोस् है, भाइलाई यो दिनुहोस्, मम्मीलाई यो दिनु, के भन्छ बहिनीलाई यो दिनुहोस् है मम्मी, अथवा बाबा यो गरिदिनुहोस् है भनेर जब तपाईँले पैसा दिन थाल्नुहुन्छ नि, अनि त्यो खालको त्यो खुसी, त्यो खालको त्यो चाहिँ तपाईँमा त्यो खालको एउटा जोस जागर होइन, त्यो खालको एउटा त्यो छुट्टै खालको क्या भनौँ न, त्यो व्यक्त नै गर्न सकिन्न क्या, त्यस्तो खालको चाहिँ प्राउड मोमेन्ट हुन्छ नि जिन्दगीमा तपाईँले पनि फिल गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि। त्यति बेला मिल्छ क्या संसारको सबैभन्दा ठुलो खुसी भनेको त्यतिखेर आउँछ क्या है। सो यो कुराहरूलाई चाहिँ मनन गर्नुहोस् होइन। अनि तपाईँको कमी कमजोरी के छ त, अझै पनि भाषामा क्या कमी कमजोरी भइरहेछ, के भएर चाहिँ मेरो एक्जाम बिग्रिरहेछ त, यो टेस्ट एक्जामहरू जति दिए पनि किन बिग्रिरहेछ त, मेरो सँगै बसेको साथी, सँगै क्लास जोइन गरेको साथी भाषा पढेर पास गरेर कोरिया पुगिसक्यो, कमाउन थालिसक्यो, तर म चाहिँ किन यहीँ छु त, मेरै भाग्य यस्तो रहेछ, मैले गर्न नसकेको रहेछ भनेर तपाईँले आफूले आफूलाई ब्लेम गरेर बस्ने होइन कि तपाईँले पाठ चाहिँ सिक्नु पऱ्यो कि मैले के चाहिँ गल्ती गरेर अथवा मैले के कारणले गर्दा चाहिँ म फेल भइरहेको छु त, म यहीँ छु त, सँगैको साथी त्यहाँ पुगिसक्यो भने मेरो चाहिँ के कारणले गर्दा म अड्किरहेको छु त भनेर आफ्नो गल्तीलाई चाहिँ कोट्याउनु पऱ्यो क्या। हामी मान्छे यस्तो छौँ कि हामी चाहिँ प्रशंसा मात्र सुन्न खोज्छौँ क्या मान्छेबाट। कसैले तपाईँलाई आएर हो तपाईँ कस्तो राम्रो रहेछ अथवा तपाईँको यो चिज राम्रो लाग्यो, तपाईँ यो राम्रो रहेछ भने चाहिँ हामी खुसी हुन्छौँ क्या। तर कोही मान्छे आएर तपाईँको यो यो गल्ती रहेछ है अथवा नराम्रो कुरा यो रहेछ है सुधार्नुहोस् भन्यो भने चाहिँ हामी रिसाउँछौँ अनि मनमा नराम्रो कुरा राखेर बस्छौँ क्या त्यो मान्छेप्रति। तर तपाईँलाई नि जो मान्छेले तपाईँको नराम्रो कुराहरू भनिदिन्छ, तपाईँमा यो छ है यसलाई सुधार्नुहोस् है, यो यस्तो है त्यस्तो है भनेर कसैले तपाईँलाई औँला ठडाएर भन्छ भने नि त्यो जतिको मनको राम्रो मान्छे कोही हुँदैन। तपाईँलाई खुसी एकछिन बनाएर मान्छेले माथि उठाएर तल पछार्न कति पनि बेर लाउँदैन क्या। त्यही भएर बुझ्नुहोस् र अनि आफ्नो परिवारको होइन आफ्नो सुन्दर भविष्यको जुन कल्पना एकदम राम्रो खालको भविष्य कल्पना गरेर होइन अगाडि बढिरहनु भएको छ, भाषा पढिरहनु भएको छ भने त्यसलाई नत्याग्नुहोस्, त्यसलाई गिभअप नगर्नुहोस्, अगाडि बढाउनुहोस्, अवश्य पुरा हुन्छ त्यो कुराहरू है। अनि के पनि भन्न चाहन्छु भने नि, अब अहिले फर्म कहिले खुल्छ भन्ने हल्लाहरू पनि चलिरहेछ, त्यतातिर ध्यान नदिनुहोस्। 2082 सालमा फर्म खुलि नै हाल्छ होइन, राम्रोसँगले तयारी गर्नुहोस्, भाषालाई अझै दामी बनाउनुहोस्, पढ्नुहोस् होइन। 2082 सालमा चाहिँ तपाईँको अनगिन्ती अपुरा सपनाहरू पुरा हुँदै जाओस् है। अनि यस्तो स्ट्रङ रेजोल्युसन बनाउनुहोस् कि म जसरी पनि पुरा गर्छु, अबको यो 2082 साल चाहिँ मेरो हो, मैले आफूले आफूलाई टाइम दिन्छु क्या, मैले मलाई माया गर्छु, म मेरो लागि जिउँछु भनेर सोच्नु क्या। यो वर्ष चाहिँ कुराहरू यस्तै हो होइन। यो 2082 सालमा चाहिँ यस्तै खालको एउटा प्लानिङहरू बनाउनुहोस् अनि सफल हुनुहोस्, अगाडि बढ्नुहोस्। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि शुभकामना व्यक्त पनि गरियो है। तपाईँहरूसँग भिडियोहरूमा यसरी आइरहन मलाई पनि राम्रो लाग्छ अनि तपाईँहरूको कमेन्टहरू पनि म हेरिरहेको हुन्छु, खुसी लाग्छ है। र तपाईँले देखेको सपनाहरू पुरा हुँदै जाओस्। फेरि पनि 2082 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै म फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग रमाइलो कुराकानी त छँदैछ, त्यो सँगसँगै तपाईँलाई मोटिभेट गर्ने कुराहरू, भ्लगहरू आउँदैछ हो। सो कोरियाको हरेक कुराहरू तपाईँहरूलाई म एक्सप्लोर गरेर देखाउनेछु होइन। यो वर्ष मेरो पनि त्यस्तै छ रेजुलेसन 2082 सालको मेरो पनि त्यस्तै छ कि म पनि कोरियाको धेरै ठाउँहरू घुम्न पाऊँ, तपाईँहरूलाई यो कोरियाको हरेक संस्कृतिदेखि लिएर यहाँको रहनसहन, वेशभूषा, खाना हरेक कुराहरू तपाईँमा सेयर गर्न पाऊँ होइन, र एक्सप्लोर गरेर त्यो कुराहरू मैले पनि आफूले आफूलाई चाहिँ खुसी बनाएर चाहिँ तपाईँहरूलाई पनि खुसी व्यक्त गर्न पाऊँ भन्ने चाहिँ मेरो पनि रेजोल्युसनहरू छ। त्यही हो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि 2022 सालको धेरै धेरै शुभकामना। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। Bye bye.